म्याडम, आज तपाईँ यहाँ मङ्पुको यो जुन एउटा ऐतिहासिक यो स्पोर्ट्समा हुनुहुन्छ तपाईँ है, तपाईँलाई कस्तो लागिरहेछ यहाँनिर आज?
विशेष अब यो मङ्पुमा हरेक साल नै अब भन्नुपर्दा ब्रिटिसको समयमा यो सिन्कोना बगान चाहिँ इस्टाब्लिस भएको हो। र जब चाहिँ मङ्पुमा ब्रिटिसहरू आएर सिन्कोना बगान उहाँहरूले बनाएका थिए, इस्टाब्लिस गरेका थिए, त्यति बेलादेखि नै यहाँका श्रमिकहरूलाई एउटा मनोरञ्जन दिलाउन खेलकुदको चाहिँ वार्षिक स्पोर्ट्स मिट गर्दै आएको हो। र अहिले बिचमा चाहिँ अब यो कोभिडले गर्दाखेरि कतिवटा अब नानीहरूको स्कुलहरू जानु पनि सकेको छैन। र यो जुन चाहिँ मङ्पुको मैदानमा चाहिँ आज यसपालि चाहिँ विशेष गरेर Rabindra memorial model labour welfare सेन्टरको तत्त्वावधानमा चाहिँ यो आज यो दुई दिने वार्षिक खेलकुद समारोहमा जुन प्रकारको मानिसहरूको या नानीहरूदेखिको लिएर सबै वर्गका होइन, यहाँका मङ्पुका हाम्रा जति पनि बुद्धिजीवीहरू हुनुहुन्छ, वरिष्ठ नागरिकहरू सबैजना नै यस समारोहमा आएको देख्न पायौँ है। र म विशेष र यो वेलफेयर सेन्टरका जति पनि यहाँनिर उहाँहरू सहभागी भएर यो कमिटी बनाएर चाहिँ यो जुन चाहिँ खेलकुदको एउटा आयोजना गर्नुभएको निम्ति म उहाँहरूलाई चाहिँ विशेष रूपमा आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु।
अच्छा, यहाँनिर जुन यो आजको कार्यक्रमहरू भइरहेको छ है, यहाँनिर जुन खेलको स्तरीयता हामीले पाइरहेको छैनौँ जति कि पहिला जस्तो हुन्थ्यो है त्यस्तो प्रकारले, र तपाईँलाई कस्तो लाग्यो?
यो
तपाईँले आज साक्षी हुनुहुन्छ, कस्तो देख्नु
एक्चुली के हो भन्दाखेरि अब मलाई त राम्रो लागेको छ, किनभने यत्रो म्याराथन दौडहरू पनि गरिरहेको छ है। पहिला त अब पहिलाको 50को दशकमा त यहाँनिर लाब्दाबाट जस्तो लामाहरूको जो आफ्नो वेशभूषामा उहाँहरूले र्याली निकाल्थ्यो भने रेसप डिभिजनबाट पनि भजन कीर्तन नाच गर्दै यसरी यो ग्राउन्डमा के भन्छ
परिक्रमा?
परिक्रमा गर्थ्यो भने त्यस्तै गरेर मङ्पुबाट पनि के मारुनी नृत्यहरू गर्दै र्याली गरेर बहुत रोचक हुन्थ्यो त्यति बेलाको समयमा। अब हामी त जन्मेको पनि थिएनौँ होइन, 50को दशकमा हामीहरू त्यति थाहा छैन, किनभने हामी सानो सानै थियौँ, नानीहरू नै थियौँ है। र अब यो जुन प्रकारको अब अहिलेको समय काल परिस्थिति चेन्ज हुन्छ र आज जुन उहाँहरूले यति सर्ट टाइममा, टाइम त एक हप्ता पनि उहाँहरूले समय पाउनु भएन र पनि यत्रो भव्य रूपमा उहाँहरूले यो स्पोर्ट्सको आयोजना गर्नुभयो है। र त्यसको निम्ति जति पनि यहाँ संलग्न रहेका हाम्रा भाइहरू जति पनि छन्, बहिनीहरू छन्, सबलाई नै म एकदमै उहाँहरूलाई पनि म एकदमै स्वागत एवं धन्यवाद दिन चाहन्छु। किनभने मङ्पु एउटा यस्तो जग्गा हो जहाँ चाहिँ इन्टेलेक्चुअल पर्सन, एडुकेटेड मानिसहरू प्रत्येक घरमा एडुकेटेड छन्। अब नानीहरू यहाँ मङ्पुमा खेलकुदमा चासो राख्ने पनि हाम्रा भाइ बहिनीहरू छन्, जसले चाहिँ यहीँ मङ्पुमै फुटबलबाट चाहिँ उता मोहन बगानमा पनि खेलिरहेको छ र एउटा गर्वको कुरा हो। र यसलाई अब अझै अर्को पालि नेक्स्ट इयरमा चाहिँ यो कमिटीले चाहिँ राम्रो प्रकारले अझै भव्य रूपमा नयाँ नयाँ खेलहरू को आयोजना गर्ने म विशेष उहाँलाई सुझाव दिन चाहन्छु।
हजुर, एकछिन राजनीतितिर लागौँ है। जुन अहिले पीपीएस जुन एउटा फेमस टर्म छ नि है, राज्य र केन्द्र पनि पीपीएस है, राज्य पनि पीपीएस। राज्यकी मुख्यमन्त्रीले भन्नुभएको छ कि जुन यो पहाडलाई लिएर गरिने पीपीएस बारे अनित थापा र रोशन गिरीहरूलाई जुन तपाईँहरूले तयार गर्नु भन्ने किसिमको गरिरहेको छ, तपाईँलाई के भन्न चाहनुहुन्छ यसबारे?
हेर्नुहोस्, हाम्रो राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले पहिला पनि जलपाइगुडीमा आउँदाखेरि उहाँले त्यति बेला नै भनेको कि पीपीएस दिने म दिन्छु। र अस्ति पनि उहाँले अस्ति 26 अक्टोबरमा जुन चाहिँ हाम्रो एउटा एडमिनिस्ट्रेटिभ मिटिङ भएको थियो, त्यो मिटिङमा उहाँले एकदम खुला रूपमा एकदम हृदयबाट नै उहाँले एकदम सिधा भन्नुभयो कि हामी अब पहाडमा मात्रै होइन, हामी बङ्गालमा त अशान्ति त माग्दैनौँ नै, आजसम्म हामीले अब अशान्ति गरेको छैनौँ र हामी चाहिँ म चाहिँ पहाडलाई चाहिँ अशान्ति भएको देख्न माग्दिनँ। प्रत्येक वर्ष 10-10 वर्षमा हाम्रो यहाँ तोडफोड हुने काम हुन्छ, यो चाहिँ कदापि नहोस्। र तपाईँहरूलाई कस्तो पीपीएस चाहिन्छ, त्यसको सुझाव चाहिँ गोर्खा जनमुक्ति मोर्चा अनि भारतीय गोर्खा प्रजातान्त्रिक पार्टी दुवैलाई नै, दुवै दलकाहरूलाई नै उहाँले सुझाव दिएर भन्नुभएको छ। र यो डिसेम्बर भित्रमा चाहिँ उहाँहरूको के छ कस्तो छ सुझाव दिने उहाँले आग्रह गर्नु दिनुभएको छ। र त्यसमा त्यो कमिटीमा चाहिँ हाम्रो एक्स मिनिस्टर गौतम देवलाई पनि सामेल गर्नुभएको छ। र अब हेर्नुहोस्, पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको छ होइन, अन्त हामी त सरकारका पार्टीका हौँ र सरकारले राज्य र हाम्रो नेत्री ममता ब्यानर्जीले उहाँहरूलाई निर्देश दिइसक्नु भएको छ। अब उहाँहरूकोले अब कुन प्रकारले के प्रकारले कदम चाल्छ होइन, जे हुन्छ पहाडको हितको लागि, पहाडको राम्रोको लागि नै हुन्छ भन्ने म आशा गर्छु।
हजुर, यसमा चाहिँ है पहाडको जो टिएमसी पार्टी गरेर बस्नेहरू छ उहाँहरूलाई त केही भनेको सुनेन नि, के भूमिका रहन्छ?
होइन भन्ने हाम्रो त हाम्रो सरकारै त हामी पार्टीको सरकार हौँ अनि हाम्रो राज्यकी मुख्यमन्त्रीले भनिसक्नु भएको छ, उहाँहरूलाई दिनुभएको छ। र म त अब हाम्रो त यसमा त कुनै रोल त आएन, किनभने हामी त सरकारका पार्टीका हौँ नि त। त्यसले गर्दा हाम्रो सरकारले नै उहाँहरूलाई नै भनिसक्नु भएको छ र उहाँहरूले नै सायद बसेर कस्तो प्रकारको हुन्छ होइन, त्यो चाहिँ हाम्रो मुख्यमन्त्री ममता ब्यानर्जी समक्ष उहाँहरूले राख्नुहुनेछ।
हजुर, अर्को कुरा त्यस दिन जुन खरसाङमा एउटा सभा है महत सभा बसेको थियो है, त्यस बेला जो पहाडमा गरिरहने टिएमसी पार्टीलाई केही दायित्व नदिएको र
के दायित्व किन?
अर्को कुरा प्लिज म यसलाई कन्टिन्यू गर्दैछु है। अर्को कुरा जुन सांसद शान्ता छेत्रीलाई मुख्यमन्त्रीले गाली गर्यो भनेर तपाईँकै समर्थकहरूले एउटा सोसियल मिडियातिर मन दुखाइरहेको पनि हामीले देखिरहेका थियौँ, के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, उहाँ हाम्रो अभिभावक हो, उहाँ हाम्रो नेत्री हो। कुनै पनि अभिभावकले आफ्नो छोराछोरीलाई गाली गर्नु सक्छ र त्यसलाई मैले कुनै पनि नेगेटिभ थिङ्क नै गरेको छुइनँ। त्यो मेरो उहाँले भन्नुभएको कुरो मलाई म त आशीर्वाद सम्झिन्छु। र त्यसले गर्दा सोसियल मिडियामा त सानो कुरा पाएर त्यसलाई बढाएर चढाएर अपोजिसनकै काम हो यो। मलाई त केही पनि भएको छैन, मलाई केही फरक पर्दैन। उहाँले मलाई माया गर्नुहुन्छ, उहाँले मलाई यत्रो ठुलो दायित्व दिइरहनु भएको छ, दार्जिलिङ, खरसाङ, कालिम्पोङ सबै हेर्ने दायित्व दिनुभएको छ। अनि उहाँले मलाई त्यत्रो भारतको सबभन्दा उच्च सदन राज्यसभामा पठाउनु भएको छ, पहाडलाई माया गरेर त पठाउनु भएको। र मैले आफ्नो काम गरिरहेको छु र त्यो सानो सानो कुराहरूलाई लिएर म त्यति माने ठुलो इस्यु बनाउनु चाहदिनँ।
ओके,
म एकदम मेरो लागि एकदम उहाँ मेरो नेत्री हो। उहाँले गाली गरोस् या जेसुकै गरोस् त्यो म त्यसमा मलाई कुनै पनि दुःख मन छैन।
त्यस दिन तपाईँले त्यो अनित जुन थापाको पार्टीलाई चाहिँ तपाईँले समर्थकहरूलाई चाहिँ किन त्यस्तो भन्नुभएको खासै?
के गरे अब त्यो कुरा, अब त्यो अब दिने मान्छे त, पैसा दिने मान्छे त ममता ब्यानर्जी त हो, मैले त त्यही त भने। अब त्यस यो कुराहरू बेसी बढाउनु राम्रो होइन र जो भने ठिकै भने।
हजुर।